आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष जीवन थापा। वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाको विषयमा कुरा गर्नुपर्दा यो अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा भएको एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलमा टच भएको अथवा छोएको हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिका र सिन्धुपाल्चोकमा गएर इन्डिङ भएको छ। वास्तवमा यो एउटा जुन सुगमबाट एउटा विकट दुर्गमको जिल्लामा गएर टच गरेको यो नगरपालिका छ र यसमा विकास निर्माणका काम कुराहरू पहिलादेखि नै यो जुन त्रिभुवन विमानस्थल बनेदेखि नै यो जुन कागेश्वरी मनोहरा नगरपालिका विकास निर्माणका काममा अलिक पछाडि परेको भनिन्छ। र आज हामी वडा अध्यक्षज्यूसँग जुन समसामयिक राष्ट्रिय घटना राष्ट्रको चाहिँ यो जुन केन्द्रका अलिकति घटना गतिविधि, समसामयिक राजनीतिक घटनाक्रम र वडा नम्बर 7 का विकास निर्माणका काम कुरामा केन्द्रित भएर कुराकानी गर्न गएका छौँ। जीवनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम हुन्छु।
जस्तै अहिले सरकार यो अब फागुन 3 गते एक वर्ष पुरा हुन्छ। मानौ अहिले यो दुई तिहाईको जुन 70 वर्षपछिको बलियो सरकार भनिन्छ कि यो सरकारलाई, यो सरकार बनेपछि अथवा यो एक वर्षमा अहिले रनिङ भएको सरकारको रवैया अथवा गतिविधि, पर्फर्मेन्स जे भने पनि यो सरकारको गतिविधि कस्तो हो यहाँले नजरअन्दाज गरिरहनु भएको छ?
यो सरकार गठन भएको लगभग करिब एक वर्ष हुँदैछ। यसमा जुन दुई तिहाई सरकारले जुन आफ्नो उद्देश्य लिएको थियो त्यो चाहिँ अगाडि बढ्दामा जुन मन्त्रीहरूले जे जे गर्नुभएको त्यो केही समयलाई सकारात्मक कुरा थिए। जस्तै सुनकाण्डदेखि लिएर अहिले चाहिँ यो वाइट बडीका कुराहरू पनि आइरहेको छ। त्यसले गर्दा उहाँहरूले सकारात्मक काम गर्दाखेरि अहिले के भयो, जनताको माझमा चाहिँ यो सुनको तस्करको काण्ड पनि सेलाएको छ। जस्तै जसरी जानुपर्ने हो सरकार गइरहेको छैन, जनतामा निराशा छाएको छ। अवश्य पनि यो हावादारी सरकार हो कि भन्ने जस्तो गरेर सरकारले चाहिँ आफ्नो दुई तिहाईलाई पनि सँग चाहिँ जान नसके हो कि मैले त्यो लिएको छु। अवश्य नै यसरी सरकारलाई जसरी मिडियामा जसरी अहिले प्रचारबाजी भएको छ, यो प्रचारबाजी सार्थक यही हो कि सरकार हावादारी गफ गर्दैछ कि भन्ने कुरामा जनताको मन मस्तिष्कमा त्यो कुराहरू पुगिसकेको छ। र यो सरकार नेपालको इतिहासमा यो एउटा कम्युनिस्ट पार्टीको यो दुई तिहाईको सरकार हो। यो अवस्थामा नि यदि काम गर्न सकेन भने, यो सरकारले यो काम गर्न अगाडि बढ्न सकेन भने अवश्य पनि यो नेपालले अबका दिनमा एकदम नराम्रा घटनाहरू बेहोर्नु पर्ने अवस्था छ। त्यसको लागि यो सरकार यो हावा गफ होइन, जनतालाई देखिने खालका कुराहरू गर्नुपर्छ। जसरी सपना नदेखिने केही काम पनि हुँदैन भन्ने कुरा पनि छ, तर सपना देख्नुपर्छ। सपना हावादारी सपना देख्नु हुँदैन। जस्तै प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ, जो चाहिँ रेल ल्याउने कुराहरू उहाँले गर्नुभएको छ, जस्तै पानी जहाजका कुराहरू यहाँ गर्नुभएको छ, तर रेल अहिले यो जनता नेपालमा रेल आवश्यक छ कि पानी जहाज हामीलाई आवश्यकता छ भन्ने कुरा चाहिँ एकदम सरकारले मनन गर्ने विषय छ। अहिले हामी नेपालको जुनसुकै कुना कन्दरा जाँदाखेरि पनि सबभन्दा पहिलो कुरो हाम्रो बाटोको दुर्दशाहरू एकदम फैलेको छ र हामी काठमाडौँ यो उपत्यकामा बस्ने मानिस दिनादिन हामी चाहिँ यो धुलो धुवाले हामी आक्रान्त रूपमा हामी भएका छौँ। त्यसो गर्दा सरकारले चाहिँ यो हावादारी गफ भन्दा पनि जनतालाई देखिने खालका छिटोभन्दा छिटो जनताले चाहिँ सहज रूपमा लिने खालका कामहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। अहिले आइरहेको छ मेलम्ची खानेपानी, यो राष्ट्रिय योजना, यो हाम्रो गौरवको आयोजना हो, जो हिजो 46 सालदेखि कृष्णप्रसाद भट्टराईको पालादेखि यो काठमाडौँलाई एउटा खानेको लागि खानेपानीको शुद्ध खानेपानीको लागि जुन अभियान सुरु छ, आजको दिनसम्म आउँदा जुन मन्त्रीज्यूले बोल्नुभयो यो म असोज दसैँ अगाडि खुवाउँछु भन्नुभयो, अहिले हुँदा हुँदा यो खानेपानी चाहिँ बल्ल अहिले पनि मेलम्चीका टेन्डर रद्द गर्ने कुराहरू गएको छ। अब यो टेन्डर रद्द भएर गयो भने हामी काठमाडौँको यो मानिसहरू खानेपानीको लागि अब लगभग हामी 2 वर्ष पछाडि पर्नेछौँ। 2 वर्षपछि यसका लागत पनि बढ्न जान्छ। अवश्य पनि जनतामा भइसक्यो, अब हामी काठमाडौँको मान्छे यो मेलम्ची खान पानी सकी छैनौँ भन्ने कुराहरू अगाडि
सरकार यहाँले सोचे जस्तो काम गर्न त जनमुखी छैन,
जनमुखी छैन, अहिले प्रचारबाजी मात्र भएको छ,
हावादारी गफमा मात्रै जस्तै जीवनजी यहाँले भन्नुपर्दा जस्तै म यहाँलाई यो के राष्ट्रिय राजनीतिमा अहिले आउँला, यहाँलाई थोरै एउटा वडा अध्यक्षको नाताले भन्नुपर्दा यो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 7 मा स्थित जुन अब विकास निर्माणदेखि भनौँ न सम्भावना अथवा चुनौती, जस्तै यहाँलाई हरेक कामहरू काम गर्न सहज असहज के कस्तो छ, एकचोटि एउटा हाम्रो यो कागेश्वरी मनोहरा नगरपालिकाको 7 नम्बर वडाको थोरै व्याख्या गरिदिनु।
अल्मलिया छ। कागेश्वरी मनोहरा वडा नम्बर 7, जुन यो वडा नम्बर 7 चाहिँ मैले भन्दाखेरि यो हाम्रो कागेश्वरी मनरा एउटा नेपालको भूभाग जस्तो एउटा नक्सा छ। त्यसमा यो कागेश्वरी मनरा वडा नम्बर 7 हिजो नेपाल सरकारको मलाई जहाँसम्म लाग्छ यो भूभाग पनि साबिक मूलपानीका 3टा वडा र गोठाटारको 3टा वडा बनाएर एउटा मर्च गरेको अवस्था छ। र साबिक गोठाटारको 3टा वडामा हामी आवाससहित हामी आवासमा छौँ, सहरीकरणमा छौँ। हामी मूलपानी भागहरू हामी ग्रामीण भेगको जस्तो हामी त्यो वडा मेरो वडा दुइटै वडामा त्यस्तो खालका भिन्नता पनि पाएको छ। र हामी निर्वाचित भएपछि चाहिँ धेरै चाहिँ हामी जनतामा हिजो 20 वर्षपछिको निर्वाचनबाट हामी निर्वाचित भइसकेपछि जनताले यो हामी जनप्रतिनिधिबाट धेरै आशाहरू अपेक्षाहरू चाहिँ गरेका छन्। तर त्यो अपेक्षा अनुसार जुन हामी सिंहदरबारको अधिकार गाउँमा भनेर आएको छ, तर जनतामा र हामी जनप्रतिनिधिमा पनि अझ पनि त्यो सिंहदरबारको गाउँमा नआएको कि भन्ने त्यस्तो पनि भानहरू परिरहेछ।
यहाँले के समस्या देख्नु भएको छ? अहिले जस्तै सिंहदरबारको जुन अधिकार गाउँमा गयो भन्न थालेका छन्, वास्तवमा यो 753 वटा स्थानीय जुन स्थानीय सरकारहरूमा बालुवा ढुङ्गा गिटी एकदम प्राकृतिक दोहन गरेका छन् स्थानीय सरकार र स्थानीय सरकारमा वास्तवमा नौ धनाढ्य कम्युनिस्ट र नौ धनाढ्य काङ्ग्रेसहरू निर्वाचित भएर गएका छन् र यो प्राकृतिक चाहिँ सम्पदाहरू धेरै दोहन गरेका छ बालुवा ढुङ्गा गिटी भनेर आलोचना भइरहेछ। र विशेष गरी मेयर र वडा अध्यक्षहरूले असाध्यै भ्रष्टाचारी काम गरेको छ भनेर यो 753 स्थानका छन् स्थानीय तहको विज्ञहरूले निकै आलोचना टिका टिप्पणी गरिरहेको छ कि वास्तवमा यो उहाँले आलोचना गरे जस्तो के देख्नुहुन्छ यहाँले?
मैले चाहिँ तपाईँलाई के छ भने अघि
कागेश्वरीको 7को हकमा,
कागेश्वरीको 7 हकमा जसरी तपाईँले भने धनाढ्य कम्युनिस्ट र धनाढ्य काङ्ग्रेस यो खालले चाहिँ कुराहरू जो निर्वाचित भएको भन्ने कुरा चाहिँ यो कुरामा चाहिँ म अलिकति म कागेश्वरी किनभने अन्त होला, तर हाम्रो कागेश्वरी मरामा जो निर्वाचित साबिक गोठार गाविसबाटै निर्वाचित 5 वर्ष कार्यकाल गरेर उहाँले आफ्ना राम्रा काम नि गर्नुभयो होला, नराम्रा काम नि यसमा जानु हुँदैन।
कागेश्वरीको हकमा छैन। अन्त होला।
जहाँसम्म लाग्छ उहाँले सकारात्मक काम गर्नु भएर अहिले 20 वर्षपछि पनि मेयर जस्तो पदमा उहाँलाई चाहिँ निर्वाचित गराइयो। तर यो जुन आइरहेको छ प्रचारबाजी भएको छ, च्यापसमा गफहरू भएको छ, जुन यो 753को स्थानीय तहमा चाहिँ जुन यो बालुवा खानी गिटी खानीका कुराहरू आएको छ, ढुङ्गा खानीका कुरा आएको छ, अब कमाइ खानी भाँडो छ भन्ने कुरा जनताका गुनासो त छन्।
कमाइ खानी
तर जनता गुनासोकारमा हाम्रो कागेश्वरी मनरा नगरपालिकामा चाहिँ हामीले एउटा यो खानी सञ्चालन ऐन बनाएका छौँ। त्यो ऐन बनाउने हामीले पास पनि गरेका छौँ। र कस्तो सम्म अलिकति चुनौती पनि हामीलाई अलि अप्ठ्यारो पनि के हुँदो रहेछ भने जो मानिसहरू हाम्रो भूभाग कस्तो छ भने बालुवाको धेरै बालुवाको चाहिँ ठाउँ हो। तर के भन्दा जनता जो निर्वाचन हामी निर्वाचित भइसकेपछि कसैको जग्गा अग्लो छन् त्यो भागमा चाहिँ बालुवा निकाल्न पर्यो भन्ने कुरा आइसकेपछि गत 74 भदौ महिनामा चाहिँ यो निवेदन दर्ता भएको हो। त्यो निवेदन दर्ता भइसकेपछि जुन हामीले म वडा कार्यालयबाट हामीले यो सिफारिस माथि नगरपालिकामा पठाइसकेपछि 1 वर्षको कार्यकालमा चाहिँ हामीले यो काम रोकेका हौँ र हामीले खानी ऐन पनि बनायौँ। खानी ऐन बनाइसकेपछि जसरी हामीले अहिले यो प्रचारबाजी भएको छ यो नगरपालिकाको मेयरज्यूलाई र हामी वडा अध्यक्षलाई जसरी पैसा खाइयो भनेको छ, यो नितान्त झुटको खेती हो। के छ भन्दा हामीले प्राविधिक रिपोर्ट अनुसार प्राविधिकलाई चाहिँ तीन खण्ड बनाएर चाहिँ त्यो जग्गा जमिन सम्माउने र त्यो सम्माको पैसाबाट चाहिँ राजस्व चाहिँ हामीले प्रति क्युफिट बालुवाको चाहिँ 7 रुपियाँ लिने र त्यसका राजस्व चाहिँ कति आउँछ त्यो चाहिँ हामी नगरपालिकामा जम्मा गर्ने र त्यसको डिपोजिट चाहिँ नगरपालिकामा जम्मा गर्ने यो गर्ने भन्ने कुरा भयो। तर हामी त्यहाँ चाहिँ कागती रूपमा हामीले गऱ्यौँ। तर यो जुन फिल्डमा चाहिँ अहिले जो ठेकदारीले काम गर्नुभएको छ उहाँले चाहिँ अलि व्यापक रूपमा गइरहेर बालुवाको भूभाग तल हुने रहेछ, त्यसले गर्दा उहाँलाई अलि समस्या भएर अहिले हामी जनबत्तीमा त्यो ठोकिने अवस्था छ। र मैले नगरपालिकाको मेयर साहब यहाँ हुनुहुन्थेन, मैले नगरपालिकामा चिठी दर्ता गरेको छु। केही दिनको लागि यो प्राविधिक रिपोर्ट अनुसार नभएको कारणले त्यसलाई चाहिँ अहिले रोकौँ भन्ने कुराहरू भएको छ। र जिल्लाबाट जिल्ला समन्वय समितिबाट र सिडिओ साहब उप सहायक सिडिओ आएर यो काममा अहिले रेखदेखहरू भइरहेको छ। कहिले बन्द हुने कहिले खुल्ने काम पनि भएको छ। यसमा हामी निर्धक्क छौँ। हामी कागेश्वरी मनाराका मेयरज्यू र हामी वडा अध्यक्षमा यस्ता लान्छनाहरू जनताले निरादर नलायोस् भन्ने म जनतालाई आग्रह गर्न चाहन्छु।
जस्तै जीवनजी, एउटा कुरो जुन केन्द्रको कुरा गर्दा नि सरकार पक्ष र प्रतिपक्ष नेपाली काङ्ग्रेसको विषयमा अलिकति टिका टिप्पणी र आलोचना गरेका छन् क्या, यो जनमुखी काम हुन सकेन। पछिल्लो समय सरकार पनि प्रतिपक्षी नेपाली काङ्ग्रेस पनि अलि अलोकप्रिय र जनमुखी हुन सकेन भन्न सकेका खोजेका छन् क्या। किनभने जस्तै तपाईँले सुरुमा भन्नुभयो वाइट बडी प्रकरण भयो, निर्मला पन्त प्रकरण भयो, सुन काण्ड भयो, यी काण्डमा जस्तै अब अहिले तपाईँको सरकार पनि मुखदर्शक र रमिते र नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेको पहिलाको ठुलो, अहिले पनि ठुलै पार्टी हो, वास्तवमा ऊ पनि मुखदर्शक र रमिति भएर बसेको छ। यस्ता यस्ता ठुला ठुला विषय उठेको छ, जनताले अलिकति निराशा जस्तो भइरहेछ कि यो तीन चारवटा घटना घट्यो नि, सरकार पक्षले नि मुखदर्शकै रमिते र प्रतिपक्षी मुखदर्शक र रमिते भएको छ कि वास्तवमा किन यो अलिकति मतलब यो विषयमा तपाईँहरूले पनि आन्दोलन गर्न नसकेको, खबरदारी गर्न नसकेको देखिन्छ। वास्तवमा के भन्नुहुन्छ, सरकार पक्ष र तपाईँहरूको नेपाली काङ्ग्रेस किन यसमा चाहिँ मुखदर्शक देखियो भने?
अब मेरो पार्टी नेपाली काङ्ग्रेस जुन अहिलेको चुनाव संसद चुनावपछि प्रतिपक्षमा छ, अवश्य पनि अहिले मिडियामा आएका कुराहरू र जसरी निर्मला पन्त, वाइट बडी, सुन काण्डहरू आएको छ, अवश्य पनि नेपाली काङ्ग्रेस यो अहिलेको जुन केही दिनको अगाडि प्रधानमन्त्री हाम्रो पूर्व प्रतिपक्षी दलका नेता र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बोल्नुभएका कुरा संसदमा गएर वाइट बडीका कुरा उठाउनु भयो, त्यस अनुसार छानबिन हुनुपर्छ भन्ने माग गर्नुभयो र त्यसको त्यहाँ समिति सरकारलाई समिति बनाउनुपर्छ भन्ने कुरा उहाँले माग गर्नुभएको, त्यो अनुसार समिति पनि सरकारले बनाएको छ र लेखा समितिले पनि प्रतिवेदन बुझाएको छ र त्यो अनुसार यो जुन यो वाइबडी भनेको एउटा नेपालको इतिहासमा ठुलो भ्रष्टाचारको एउटा यो देखिएको छ। त्यसमा केही दिन अहिले मिडियामा नबोलेका होइनन्, आदरणीय हाम्रो चाहिँ युवा नेता गगन थापाले पनि बोल्नुभयो, निकाल्नुभयो। त अहिले यो मिडियामा आउँदाखेरि केही दिनमा चाहिँ अहिले सदन चलेको छ, सदनमा बोल्न पर्ने कुराहरू प्रमुख प्रतिपक्ष दलका नेताले पनि बोल्नुभएको छैन र कुनै नेताहरूले पनि बोल्न नगएको कारणले अलि जनतामा प्रतिपक्षी पनि छ कि छैन भन्ने आभास चाहिँ हामी कार्यकर्तामा पनि छाएको छ। यसरी नेपाली काङ्ग्रेसलाई म के भन्न चाहन्छु भने यो कुराहरूमा निष्पक्ष तथा छानबिन दिन हुनुपर्छ र नेपाली काङ्ग्रेसका कोही नेताहरू हुनुहुन्छ भने त्यो छानबिन पर्नुमा चाहिँ किन इतिहास छ। यो नेपाली काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले स्वर्गीय खुमबहादुर खड्काले गठन गर्नुभयो, त्यो खुमबहादुर खड्काले गर्दा त्यही अख्तियार जसले गठन गर्नुभयो त्यो उहाँ आफू दोषी ठहर भएर उहाँ जेल जीवन बिताएको पार्टी हो। यो सरकारलाई सहयोग गर्नुपर्छ। यो आवाज बुलन्द जनताका यो समस्याहरू जस्तै यो वाइबडी सुन तस्करका कुरा आफ्ना मान्छे छ भने यो आफ्नो मान्छेको पछि नलागिकन राष्ट्रलाई हित हुने कुरामा निष्पक्ष छानबिन गर्न सरकारलाई अमुलो ठहराउन काम गर्नुपर्छ भन्ने कुरा म यो मिडिया नेपाली काङ्ग्रेसलाई म भन्न चाहन्छु।
जस्तै जीवनजी एउटा अचम्म लाग्दो कुरो क्या, जस्तै तपाईँको अहिलेका नेताहरू छन् नि, तपाईँको अब 1000, 1 लाख, 1 करोड भ्रष्टाचार नगर्ने क्या, अब त अरबमा पुग्यो क्या, भ्रष्टाचार पनि हदैसम्म पुग्यो। हेर्नु त 4 करोड, 4 अरब 35 करोड 56 लाखको भ्रष्टाचार भनेर जुन आयोगले चाहिँ नि प्रतिवेदन दिँदाखेरि पनि सरकार पनि प्रतिपक्षी पनि छैन। अस्ति प्रधानमन्त्रीलाई 10वटा प्रश्न गर्नुपर्ने गर्दाखेरि चान्स भएको प्रतिपक्षले पनि त्यो जुन 4 अरब 35 करोड 56 लाख भ्रष्टाचारको विषयमा एउटा शब्द भए पनि उच्चारण गरेन। यसकारण यसो हेर्दाखेरि दुवै प्रतिपक्ष र सरकार एउटा काले काले मिलेर खाउँ भाले जस्तो देखिन गएको छ क्या। विज्ञहरूले त्यो भन्न थालेछन्, यहाँलाई के लाग्छ, हो जस्तो लाग्छ? भ्रष्टाचार त धेरै भयो नि त।
हजुर हजुर, के छ भने इतिहास साँची छ।
हजुर,
नेपाली काङ्ग्रेसलाई सरकारमा हुँदाखेरि पनि प्रतिपक्ष जो नेकपा अहिले सरकार अहिले विभिन्न दल मिलेर नेकपा भन्छ, साबिक एमाले थियो, त्यो बेला पनि प्रतिपक्षको भूमिकाले उहाँहरूले त्यो बेला गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले जुन 57 दिन सदन अवरुद्ध गरेर आफ्ना माग पुरा गर्नको लागि चाहिँ दौडरात नेकपा एमाले 57 दिन चाहिँ सदन अवरुद्ध गरेर गिरिजाप्रसाद कोइरालाको हाम्रो आदरणीय सभापति, पूर्व सभापति र नेता जस्तालाई सम्झौता गरेर उहाँका मागहरू पुरा गर्न उहाँ तत्पर हुनुभयो भने अहिले नेपाली काङ्ग्रेस चाहिँ आज प्रतिपक्षी छ, त्यो आवाजलाई किन बुलन्द नगर्ने? जसरी हिजो चाहिँ एमाले
पहिला सबै चाहिँ त्यो ग्रिलहरू त्यो
सबै तोडफोड गरे, रेलिङदेखि लिएर सबै तोडफोड गरे हो त, एउटा आवाज त उठाएको नि, त्यस्तो खालको आवाज उठाएर नेपाली काङ्ग्रेसले प्रत्येक जिल्ला र केन्द्र सबैका जनतालाई नेपाली काङ्ग्रेसको कार्यकर्ता उतारेर यो चाहिँ अभियानमा नेपाली काङ्ग्रेस लाग्नुपर्छ। अवश्य पनि यही हो, जनताका सकारात्मक कुराहरू, जनताका समस्यालाई उठायो भने, सदनमा उठायो भने अब आउने चुनावमा फेरि नेपाली काङ्ग्रेसलाई जनताले फेरि पत्याउनेछन्। होइन भने नेपाली काङ्ग्रेस यसरी गुपचुप बस्यो भने कार्यकर्ताले दुःख त पायौँ पायौँ र नेपाली काङ्ग्रेस नेताहरूले धेरै इतिहास बोकेका नेता हुनुहुन्छ, नेता मात्र सीमित हुनुहुन्छ कि भन्ने पनि हामी एउटा कार्यकर्ता, साधारण कार्यकर्ता पनि त्यो चिन्ताको विषय छ। अवश्य पनि नेपाली काङ्ग्रेसका केन्द्रीय स्तरका नेताहरू यो कुरामा चाहिँ, यो अभियानमा चाहिँ अब केही आन्दोलन गर्ने भन्ने लाग्नुपर्छ। उहाँहरूले यो कुरालाई बुझेर अगाडि बढ्नुहुन्छ भन्ने
जीवनजी, एउटा अचम्म लाग्दो कुरो क्या, विज्ञहरूले अलिकति मतलब बौद्धिक वर्गले के भन्न थालेका छन्, अधिकांश नेताहरू जग्गा जमिन नभएका भूमिहीन थिए के, यिनीहरू भूमिहीन थिए। तर वास्तवमा पछि गएर जुन यो 50-60 यो 60-70 सालपछि गएर सबै भूमिपति भयो क्या तपाईँको। यो राजनीति भने एउटा कमाइ खाने भाँडो जस्तो लाग्छ। हुन त तपाईँ एउटा वडा चाहिँ तपाईँ एक रुपियाँ पनि खान्न र खुवाउन खान दिन्न भनेर उही केपी ओलीले भने जस्तो भनी खाले मान्छे हो। वास्तवमा तपाईँको विषयमा टिका टिप्पणी आलोचना म सुन्दिनँ पनि। र के यो भूमिहीन नेताहरू अहिले चाहिँ एकदम भूमिपति भएका छन्? अब तपाईँको हेर्नु न, अब विदेशमा पनि 54-55 अरब राख्न लया छ, राखेका छ भनेको छ। कतिपय व्यक्तिहरू जो नाम निशानै नसुने व्यक्तिको नाममा पैसा देखिन्छ, ती पैसा घुमाउरो पाराले, छड्के पाराले नेताहरूको पैसा आफन्तको नाउँबाट राखिया छ भनिन्छ। किन यो तपाईँको यो पछिल्लो समय यो राजनीति यो तपाईँ कमाइ खाने भाँडै जस्तो देखियो नि त। भूमिहीनहरूको काठमाडौँमै ठुला ठुला महल, आलिसान महल छन्, त्यही पनि 3-4 करोडका गाडी घोडा छन् र उहाँहरू एकदम आयस आराम देश विदेशमा छोरछोरी छन्। वास्तवमा राजनीति के कमाइ खाने भाँडै हो कि के हो? तपाईँ यसो हेर्दा तपाईँ त अब यो काठमाडौँ जन्मेर लगभग राजनीति गरेर धेरै भयो मान्छे कलिलो युवा भयो पनि वास्तवमा के यसो राजनीतिसँग घृणा लाग्छ कि अथवा यो जिरो लेभलका मान्छेहरूले यत्रो आलिसान महल बनाएर शोक सयल गरेर बस्दाखेरि कस्तो लाग्छ यहाँ?
अवश्य पनि अब हामी पनि 46 सालदेखिकै एउटा विद्यार्थी स्कुल जीवनदेखि नै हामी एउटा राजनीतिक र सामाजिकमा लाग्यो र अहिले 46 सालबाट अहिले यो 75सम्म लगभग आउँदाखेरि 29 वर्षको कार्यकाल आउँदा अवश्य पनि हिजोका दिनमा हामीले भनिरहनु पर्दैन, नेकपाका ठुल्ठुला नेताले पनि यो फलानु चप्पल लाएर आएको भन्ने कुरा पनि कम्युनिस्ट पार्टीलाई पनि आरोपहरू लगाइरहेको छ। नेपाली काङ्ग्रेसका नि इतिहासमै चाहिँ भ्रष्टहरू चाहिँ जन्मिएर जेल जीवन बिताइसक्नु भएको छ। अवश्य पनि अहिले साँच्चीकै अहिले पार्टीगत र जनता, म चाहिँ जनता भएर हेर्दा एउटा आम नागरिक भएर अवश्य पनि यो हो कि यो चाहिँ नेताहरूले कमाइ खाने भाँडो हो कि भन्ने चाहिँ कुराहरू चाहिँ आएको छ। अवश्य पनि मैले कस्ता कता सोध्छु क्या, मैले कहिलेकाहीँ हामी एउटा साधारण चिया गफ गर्दाखेरि कम्युनिस्टका हामी साथीभाइहरूसँग बस्दाखेरि मैले विभिन्न ठाउँमा पनि भनेको छु, म एउटा नेपाली काङ्ग्रेसको हामी पुँजीवादी पार्टी भन्ने हामीलाई छ र तपाईँहरू साम्यवादी भन्नुहुन्छ। मैले के भन्नु छु भने साथीहरूलाई के भन्नु, ठिक छ अहिले दुई तिहाई सरकार छ, अहिले नेपालको यो अवस्था छ, यो घरहरूको अवस्था छ, नेताहरूको आलिसान महलको कुरा छ। मैले के भनेको छु भने मैले अहिले भर्खरै 15-20 दिन अगाडि पनि केही चिया गफमा मैले कम्युनिस्ट पार्टीका स्थानीय नेताहरूसँग बसेँ, मैले के भनेको छु, अवश्य पनि हामी पुँजीवादी पार्टी, तर मैले के भनेको छु तपाईँहरू दुई तिहाई सरकार छ, अब यदि नेपाललाई माया नै गर्ने हो भने सम्पूर्ण यो राष्ट्रियकरण, यो सम्पत्ति राष्ट्रियकरण गर्ने अभियानमा कम्युनिस्टहरू लागोस्, 46 सालपछिका सबै राष्ट्रियकरण गर्न लागौँ। त्यसो तपाईँहरूले जुन दिन त्यो नेकपाले जुन काम कम्युनिस्टहरूले त्यो काम गर्नुहुन्छ, म पनि त्यो दिनदेखि म त्यो सुरुवातमा तपाईँहरूका चाहिँ यो अभियान लियो भने म तपाईँका सदस्य हुन पनि सक्छु साथीभाइ हो। किनभने यो जनतालाई एउटा कुरा भजाउने, जनतालाई चाहिँ हामी कम्युनिस्ट, हामी भ्रष्टाचार गर्दैनौँ, हामी खाँदैनौँ, हामी के अरे सामान्य वर्गका मान्छे भन्ने नारा लगाउने। तर तपाईँहरू अहिले हेर्दै जानुहोस्, अहिले काठमाडौँमा जति घरहरू बनाएको छ, कुन चाहिँ कम्युनिस्ट नेताका घर नभएका कुन चाहिँ नेता छ, मैले ती स्थानीय नेताहरूसँग मैले चाहिँ त्यो कुरा पनि बारम्बार एउटा चिया गफको कुरा 7-8 देखेको छ।
गाडी पनि 7-8 छ,
अनि मैले त्यो कुराहरू मैले राखेको छु र मैले कुनै त्यो मार्फत मैले अभियानमा नेपाल सरकार र कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु, साँच्चै नै देशलाई मुक्ति गर्नुमा चाहिँ अब नेपाल यसरी होइन, एउटा राष्ट्रियताको लाई सवालदेखि लिएर राष्ट्रियकरणै गरेर अब देश बलियो बनाउने अभियानमा लाग्नुहोस् भन्ने मैले ल्याउनु पर्छ भन्नेमा मलाई त्यो अभियानमा म पनि मेरो स्थानीय एउटा सानो पोस्ट भए पनि म त्यो अभियानमा नेपाल सरकारलाई सहयोग
भ्रष्टाचारलाई शून्यमा नत्र भने अहिलेको सरकारले कुराको खेती नगरे नै हुन्छ, जनताले त तपाईँको ठाडो परिणाम खोजेका छन् क्या,
अब नगरे हुन्छ। ठाडो अहिले जनताले खोजेको त्यही छ,
त्यो कुराको गफको खेती खोजे होइन नि, भाषण खोजे होइन। तपाईँले भने जस्तो काङ्ग्रेस भएर पनि अब कम्युनिस्टले यदि राम्रो काम गर्न सक्छ भने हामी भोलि त्यसको सदस्य हुन नि सक्छौँ, हामी कामको पछि लाग्छौँ होइन, कुराको होइन, वास्तवमा जीवनजी भन्नुपर्दा नेपाली काङ्ग्रेसको भाग्य भविष्य कस्तो देख्नुहुन्छ युवा पुस्तामा नेपाली काङ्ग्रेसभित्र?
कुराको होइन। अब नेपाली काङ्ग्रेसको चाहिँ म एउटा लोकल तहको र एउटा वडा अध्यक्ष युवाले मैले भन्नुभयो, युवा नेताले नेपाली काङ्ग्रेसमा कार्यकर्ताले पनि सकारात्मक सोच खालका मान्छेहरू हुनु पर्यो। सकारात्मक सोच, जे कुरा पनि चाहिँ नराम्रा सोच्ने खामका नेपाली काङ्ग्रेसभित्र पनि हुँदैन। जस्तै तपाईँले पार्टीका कुरा पनि चिरा चिरा भोग परेको छ, एउटा रामचन्द्र गुट भनेको छ, सिटौला गुट भनेको छ, शेरबहादुर गुट भनेको छ। हामी स्थानीय तहमा बस्ने मान्छेलाई पनि त्यो गुटले गर्दाखेरि हामीलाई एउटा सङ्गठन गर्न पनि गाह्रो भइरहेको छ। अब नेपाली काङ्ग्रेसले त्यो गुट होइन, अब त्यो गुटभन्दा अगाडि बढ्नुपर्छ, त्यसलाई छोडेर अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। आदरणीय नेताहरू अहिले आउनुभएको छ, अब शेरबहादुर देउवाकै कुरा छ होइन, उहाँ एउटा सभापति हुनुहुन्छ। अब स्पष्ट होला उहाँ हिजो पनि दुःख गरेको, एउटा चाहिँ नेपाल सरकारले पञ्चायतको बेलामा पनि उनलाई त्यस्तो गरेको छ, स्पष्ट भएन भन्ने कुरा हुनुहुन्छ। तर के भने नेपाली काङ्ग्रेसमा धेरै दिग्गजका धेरै आदर्श पुरुषहरू हुनुहुन्छ जो अहिले मिडिया र एउटा देशले दुनियाँले जान्ने कुरामा म आफ्नो भन्दाखेरि विश्वप्रकाश शर्मा र गगन थापा जस्ता युवाहरूको पुस्ता अब अगाडि बढ्यो भने नेपाली काङ्ग्रेस केही अबको आउने केही निर्वाचनमा मैले पहिलो पार्टी बन्छ भन्ने मैले आशा लिएको छु। मैले हिजोका पुस्ताका नेताहरू आदरणीय सभापति, पार्टी सभापति, वरिष्ठ नेताज्यूहरूलाई तपाईँले सहज रूपमा सकारात्मक सोच भएका युवाहरूलाई अगाडि बढ्नुहोस्। अब आउने महाधिवेशनमा उहाँहरूको माझ अगाडि बढ्यो भने अवश्य पनि नेपाली काङ्ग्रेसलाई यो इतिहासमा अहिले चुनावको परिणामले देखेको छ, फर्स्टको हिसाबले निर्वाचन हुने प्रणालीले गर्दा केही सिटहरू कम्युनिस्टको दुई तिहाई पुगेको छ, तर मतको आधारमा नेपाली काङ्ग्रेस अग्र पार्टी नै बनेको छ। त्यसलाई त्यो अग्र पार्टी हुनको लागि युवा पुस्तामा नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने अवश्य पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ भन्ने मैले देख्छु।
जस्तै नेपाली काङ्ग्रेसभित्र एउटा समस्या छ क्या जीवनजी, जस्तै 70 वर्ष नआएका बुढा पुराना सेते फुलेका सुगर प्रेसरका औषधि खाएर बस्नुपर्ने उमेर भइसकेका बुढा पुराना पनि हामी आफूलाई युवा नेता भन्छन् क्या वास्तवमा। युवा नेता 70 वर्ष पुगेकोले हामी युवा नेता भनिदिँदाखेरि तपाईँहरू जस्ता युवा नेताले कहिले नेतृत्व लिने र पार्टी देश सरकारलाई कसरी सुधारको बाटोतिर लाने? उहाँहरूले नै अब 70-75ले नै हामी युवा नेता भनेपछि तपाईँहरू चाहिँ के नेता हुने त? अब तपाईँहरूको नेतृत्व नीति कहिले लागू हुने नेपाली काङ्ग्रेसभित्र?
अब जो नेपाली काङ्ग्रेसमा पनि अब आवाज उठेको छ, जस्तै 70 कटेको चाहिँ नेताज्यूहरूले, वरिष्ठ नेताहरूले चाहिँ यसलाई युवा पुस्तामा जानको लागि एउटा सहज वातावरण गरिदिनु पर्यो भन्ने कुरा आएको छ। आदरणीय नेता चाहिँ नेपाली काङ्ग्रेसको पार्टी 70 वर्षको बुढाहरूलाई हुँदैन भन्ने कुरा चाहिँ हामीले पनि किनभने उहाँका दुःख, हिजोका जेल जीवनहरू सबै कुराहरू उहाँसँग छ। त्यस भएर एउटा सकारात्मक साथ युवालाई चाहिँ अगाडि बढाउन लागि चाहिँ केही काम चाहिँ युवालाई अहिले जस्तै गगन थापा, जस्तै हाम्रो धनराज गुरुङ, चन्द्र भण्डारी, गगन थापा जस्ता चाहिँ युवाहरू हुनुहुन्छ। अबको हिसाबले उहाँहरूलाई नै अगाडि बढाउँदाखेरि नेपाली काङ्ग्रेस सकारात्मक रूपमा चाहिँ जान्छ, यो बुढा पार्टी होइन भन्ने खालका कुराहरू अबको अधिवेशनमा चाहिँ अलिक बढी युवाहरूलाई चाहिँ नेतृत्व प्रदान गर्न अगाडि बढ्नुपर्छ भन्ने मैले विश्वास।
जस्तै यो केन्द्रदेखि तपाईँको गाउँसम्म छ नि, नेपाली काङ्ग्रेसको खासै सङ्गठनै छैन भन्छन् क्या। कम्युनिस्टहरूको चाहिँ के छ भने उनीहरूको सङ्गठन पनि बलियो छ तलसम्म र उनीहरूले सङ्गठनभित्र संरक्षण दिन्छन् क्या, ठुला नेताले नेकपा संरक्षण दिन्छन् अनि सङ्गठनलाई पनि चुस्त दुरुस्त राख्छ। तर नेपाली काङ्ग्रेस जब चुनाव आएपछि मात्रै अलि अग्रसर हुन्छ, उनीहरूको माथिदेखि तलसम्म सङ्गठन छैन भन्छन् क्या। वास्तवमा तल त्यो कार्यकर्ता र भोटर्सलाई पनि संरक्षण गर्दैन भन्छन् क्या। के लाग्छ तपाईँलाई?
अवश्य पनि अलिकति कम्युनिस्ट पार्टीभन्दा नेपाली काङ्ग्रेसमा चाहिँ जसरी सङ्गठनात्मक रूपमा हिँड्नुपर्ने हो, जसरी चाहिँ अहिले छ गाउँ स्तरदेखि नगर स्तरसम्म विभिन्न विधा छन्, जस्तै तरुण दल छ, नेवी सङ्घ छ, महिला सङ्घ छ, दलित सङ्घ छ, यस्तो कुराहरू चाहिँ नेपाली काङ्ग्रेस त्यस्तो एक्टिभ छैन।
तर त्यति एक्टिभ हो।
त्यो एउटा बनाउने नाममा, कागतीको नाममा मात्र एक्टिभ छ। अवश्य पनि गाउँदेखि त्यो खालका सङ्गठन अगाडि बढ्न सक्यो भने नेपाली काङ्ग्रेस अगाडि बढ्छ नै। तर के भन्दा अनि नेपाली काङ्ग्रेस चाहिँ खालि चुनावी रणनीति मात्र, चुनाव बेला चाहिँ एउटा भेल आएको जस्तो यस्ता कार्यकर्ता चाहिँ जम्मा गर्दाखेरि त्यसले गर्दा चाहिँ नेपाली संरक्षण नेपाली काङ्ग्रेसमा अलिकति त्यो छ।
संरक्षणै गर्दैन तपाईँ त्यो नेता कार्यकर्तालाई संरक्षणै दिँदैन पार्टीको
पार्टी भन्ने कुराहरू छ, तर चुनावी अगाडि बढेको छ।
चुनावमा मात्रै
अबका सोचहरू यसलाई चाहिँ अगाडि बढाउँदाखेरि सबै कुराहरू सङ्गठनमा भनेको कुरो अबको अधिवेशनभन्दा अगाडिदेखि सबै तल गाउँ स्तरदेखि नै यसलाई सङ्गठनलाई विभिन्न जस्तै नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित एक्टिभ गर्ने हिसाबले नेपाली काङ्ग्रेस जानुपर्छ भन्ने मैले
सबलाई एक्टिभ अब आउने चुनावहरूलाई नेपाली काङ्ग्रेसको रणनीति के हुन्छ त? अब अहिले त जुन दोस्रो पार्टी भइछ होइन, र यहाँले नै होइन भनिसक्यो, हरेक सरकारको कुनै पनि कुरामा आलोचना गरेर टिका टिप्पणी गरेर खबरदारी गर्न सके देखिँदैन। प्रतिपक्षी पनि कतै सरकारसँगै मिलिया छ कि जस्तो आवाज हुन्छ यो दुई चारवटा घटना र काण्डले। अबको नेपाली काङ्ग्रेसको रणनीति कस्तो हुन्छ?
अब नेपाली काङ्ग्रेसको रणनीति चाहिँ मैले भनिहालेँ, अघि नै भने, हिजो 46 साल 48 साल पछिका निर्वाचनपछि जो प्रतिपक्षले जुन प्रतिपक्षीय रणनीति हिसाबले नेपाली काङ्ग्रेसले विकास निर्माणमा जसरी अवरोध गरेको थियो, अवरोध विकास निर्माणमा अवरोध गरेर हामी आफै पछि पर्ने हो। तर नकारात्मक कुराहरू जे जे अहिले नेपाली परिवेशमा दुई तिहाई सरकारमा आएका चाहिँ सुनकाण्ड चाहिँ हाम्रो भनौँ न अहिले निर्मला हत्याकाण्डदेखि लिएर वाइबडी काण्डहरूको यसलाई सकारात्मक रूपमा जनतालाई सत्य तथ्य पत्ता लगाउनको लागि तलैदेखि सदन अवरोध गरेर हुन्छ के गरेर हुन्छ जनतालाई यो कुराहरू पारदर्शिता बुझायो भने नेपाली काङ्ग्रेस कहीँ तसनस भएको छैन। नेपाली काङ्ग्रेस यस्ता आवाजहरू जनतालाई को आवाजहरूलाई बुलन्द रूपमा अगाडि बढ्यो भने नेपाली काङ्ग्रेस अबको 5 वर्षमा नेपाली काङ्ग्रेस फर्स्टै पार्टी हुन्छ भन्ने मैले विश्वास चाहिँ लिएको छु। तर नेताहरूलाई पनि यो गुट उपगुट हामी कार्यकर्तामा तल्लो स्तरका कार्यकर्तामा यो सन्देश नजाओस्, एकताको सन्देश जाओस्। मैले उहाँ केन्द्रीय स्तरका हाम्रा सभापतिज्यूहरूलाई यसरी जानुपर्छ मैले सुझाव दिन चाहन्छु। त्यसो गरे भन्दा नेपाली काङ्ग्रेसलाई कसैले पनि अबको 5 वर्षमा चाहिँ तल पार्न सक्ने छैन भन्ने मैले विश्वास लिएको छु।
एक नम्बरकै पार्टी
एक नम्बर पार्टी बन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तै जीवनजी, अब हामीलाई अन्तिम अन्तिममा पनि आइसकेका छौँ र ओडाका विषयमा अथवा हाम्रो जुन कागेश्वरी मनोहर नगरपालिकाको साथमा टेलिभिजन हेरेर बस्ने टिभी टुडे विशेष गरी हाम्रो यो स्थानीय मै पर्छ यो टेलिभिजन कार्यालय पनि होइन, र यो टिभी टुडेलाई माया पनि गर्नुहुन्छ हाम्रो यो क्षेत्र नम्बर 2 पर्छ होइन, र त्यसमाथि कागेश्वरी जुन 7 नम्बरमा टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई यहाँले अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो कागेश्वरी मनारा वडा नम्बर 7 को म जनप्रतिनिधि वडा अध्यक्ष, जसरी निर्वाचन भएको आज हामी 18 महिना भयो, म जनताको सेवा गर्छु, मलाई एक मत दिनुहोस्, तपाईँको 5 वर्ष मैले काम गर्छु भन्ने जुन प्रतिबद्धता अनुसार मैले आएको छु र त्यो अनुसार अहिले कागेश्वरी मनारा वडा नम्बर 7 मा धेरै धेरै विकास निर्माण कामहरू अहिले अगाडि गएको छ। उदाहरणको लागि एउटा हिजोको दिनमा हामीलाई एयरपोर्टले हामीलाई एउटा बाटोको हिसाबले कानो बनाएको ठाउँ, अहिले हाम्रो पेप्सी बर्मेखेल बाटो, जुन बाटो साबी मूलपानीको अहिले पिपुल बोर्डबाट अहिले हामी बर्मखेल जाने बाटो जुन गत सालको एउटा टेन्डरको रूपमा जुन अहिले 19 करोड टेलको रूपमा धमाधमहरू कामहरू बनेको छ, त्यो कामहरूलाई अहिले जनता, मलाई जनता चाहिँ एकदम महान लाग्छ। किन म जनता महान लाग्छ भन्दा जुन हिजो एउटा आलीको गोरेटो बाटो थियो, त्यो आलीको बाटो जग्गा त अहिले जनताले 36 फिट बाटो एउटा सहज यहाँ ठुलो छाती भएर दिनुभएको छ। त्यसैको लागि जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन बाटो हाम्रो मुहार फेर्ने बाटो, हामी यो साँखु जाने बाटो र मेलेम्ची पुग्ने बाटो, त्यो बाटोमा जनता सकारात्मक साथ जनताको साथ मिलाएको छ। हामी जनप्रतिनिधिलाई कामहरू अगाडि बढेको छ र एउटा ठेकदारले पनि लक्ष्य लिएको छ, यो आउने आर्थिक वर्षभित्र म त्यो काम सम्पन्न गर्छु भन्ने कुरा एउटा त्यो बाटोको राम्रो खालको काम भएको छ। र अर्को यो मान्टादेखि हाम्रो चाङ्गु नारायण कलेज जाने बाटोसम्म त्यो बाटो 24 करोडमा ठेक्का परेको छ। त्यो बाटो पनि एकदम 36 फिट बाटो काम सम्पन्न भएको, त्यो बाटो पनि चाङ्गुनारायणसम्म गएपछि यो हाम्रो ठाउँको एउटा मुहारको रूपमा बाटोहरू फेरिनेछन् र जनताले हामी चाहिँ देखिने खालको छ। त्यसमा चाहिँ हामी जनप्रतिनिधि अग्रसर रूपमा लागेका छौँ र साना साना कुराहरू चाहिँ जुन नगरपालिकाको गत सालको हामीले विनियोजित बजेटबाट पनि हामीले विकास निर्माण धेरै गरेका छौँ र खानेपानीको लागि एउटा अहिले यो वडा हाम्रो चाहिँ कागेश्वरी मनारा वडा नम्बर खानेपानी चाहिँ एकदम समस्याहरू हिजोको दिनभन्दा अहिले दिनादिन समस्या छ। त्यसको लागि काँडारी खानेपानी आयोजना सञ्चालन छ। त्यसमा पनि नगरपालिकाले चाहिँ अहिले दुईवटा ट्याङ्की 4.5 लाख लिटरको ट्याङ्कीको लागि 2 करोड 42 लाखको कामहरू सुरु भएको छ। सिमानाका बाटोहरू वडा नम्बर 9 र 7 को बाटोहरू पनि टेन्डर रूपमा हुनेछ र आज बैठक पनि यहाँ आउँदै गर्दा आज हाम्रो कार्यपालिकाको बैठक छ, त्यो बैठक अनुसार पनि केही ठाउँमा चाहिँ बजेटहरू विनियोजन गर्ने भन्ने कुराहरू भएको छ। यो एकदम काम चाहिँ यो वर्ष एकदम अग्रसर रूपमा भएको छ र यो काम अवश्य पनि मेयर साहब पनि अहिले हाम्रो टिम यो कागेश्वर मनारा नगर पनि हामी 50 जनाको टिम छ, एकदम मजबुत छ, पक्ष विपक्ष नभनिकन हामी अग्रसर भएका छौँ। अवश्य पनि मेयर साहब पनि सकारात्मक सोचहरू चाहिँ अगाडि बढ्नु भएको छ र अलिकति केही कुराहरू जनतामा चाहिँ अहिले अब विकास निर्माण गर्नको लागि केही राजस्वहरू वृद्धि गर्नुपर्ने हुन्छ, तर गत सालभन्दा पनि अहिले मैले यो मिडिया मात्र राखिहाल्नुपर्छ, गत सालभन्दा अहिले केही कम हामीले राजस्व पनि कमहरू गरेका छौँ, किनभने जनतालाई सकारात्मक साथ अगाडि करको दायरामा लिएर आएर विकास निर्माण भनेको राष्ट्रको मात्र होइन, हाम्रो पनि हो भन्ने कुरामा अभिप्रायले हामी त्यो पनि छौँ र नगरपालिकाले चाहिँ 50-50 कार्यक्रमहरू पनि आयोजना गर्छ। वडा नम्बर 7 का विभिन्न बाटाहरूमा अहिले लगभग 2 करोड बराबरको 50-50 योजनाहरू सञ्चालन हुन गइरहेको छ। मैले
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जीवन थापा। उहाँसँगको निर्धारित समय सकिएको छ, बिदा चाहन्छु। नमस्कार।